Good morning everyone. आज चाहिँ अफिस खुल्यो सोमबारमा होइन। अफिस खुलेपछि मैले कन्फर्म गरेँ, यो डिस्ट्रिक्ट सोल्जर बोर्डमा सेक्रेटरी साहबहरूको भ्याकेन्सी खुलेको थियो पहिला। उसको डेट चाहिँ एक्जाम र इन्टरभ्यूको डेट चाहिँ 7 अक्टोबरमा थियो, भोलि थियो होइन। त्यो चाहिँ क्यान्सल भएको रहेछ होइन। अनि क्यान्सल भएको कारणले त्यसपछि डेट सरेको रहेछ 14 अगस्त, सरी, 14 अक्टोबरमा। 14 अक्टोबरमा तपाईँहरू डिएसपी सोल्जर बोर्डको साहबहरू एक्जाम र टेस्टको लागि आउनुहोला। बाँकी एनए सरहरूको चाहिँ भने 11 नोभेम्बर यथावत नै छ, त्यो डेट चेन्ज पनि भएको छैन, अलि पछाडि नै छ। तर मात्रै डिएसपी सोल्जर बोर्ड सेक्रेटरी साहबहरूको लागि चाहिँ डेट 14 अक्टोबरमा सरेको छ। र बाँकी काठमाडौँ पिपिओ को रिन्यू चाहिँ भने अब जे होस् आउनुभयो भने तपाईँको रिन्यू हुन्छ, तर रिन्यू गर्ने डेट यही दिन भनेर चाहिँ अब तोकेको छैन, डेट फिक्स गरेको छैन। सायद आज भोलि नै गर्छ होला। भयो भने त्यो पनि म तपाईँहरूलाई अपडेट गर्न चाहन्छु। र तपाईँहरू यति आउनुहुन्छ भने काठमाडौँ पिपिओवालाले आउने आफ्नो रिन्यू पनि गर्नु सक्नुहुन्छ। र डेट चाहिँ यो ग्रुप वाइज उनीहरूले छुट्याएर अहिले निकालेको छैन। जे होस् निकाल्यो भने म तपाईँहरूलाई अपडेट गर्ने नै छु। बाँकी सबै डिफेन्स विङको पुरै ब्रान्चेसहरू सबै खुला छ, खुला भइसक्यो। बाँकी नेक्स्ट भिडियोमा भेट्दै गरौँला। आजको अपडेट यति मात्रै छ। सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ डिएसपी सोल्जर बोर्ड साहबहरूको, सेक्रेटरी साहबहरूको इन्टरभ्यू क्यान्सल भएको छ, भोलि 14 अक्टोबरमा सरेको छ साहब हो। ल राम्रोसँग झन् टक्क प्रिपेरेसन गर्ने मौका पनि पायो। एकदम मजाले प्रिपेयर गरेर 14 अगस्त, 14 अक्टोबरमा भेटौँला सबैजनालाई। अहिले चाहिँ भने यति नै छ। सबैजनालाई जय गोरख, बाई बाई।